बिछोडको समयमा साथी सम्झी अपनाएछु, नसा जस्तो विषलाई जीवन साथी बनाउन पुगेछु। दुई तिनजना लेडिज साथीहरू ठ्याक्क क्रस भयो अनि उहाँहरू एकैचोटि एक्साइटेड भएर ए अभिनाश घिसिङ, अहिले त यो गीत गाउने अभिनाश घिसिङ, अभिनाश घिसिङ भनेर जुन किसिमको पछ्याउन खोजिरहेको थियो। अनि म चाहिँ त्यतिखेर एकदमै लाज लाग्ने होइन, अनि फटाफट हिँडेको थियो। चम्पा तम्रो याद बोकी सहरतिर आया, चम्पा तम्रो याद बोकी सहरतिर आया, तम्रो लेखा चुरा धागो जाली रुमाले, उरे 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 उरे।
अभिनाश घिसिङलाई चाहिँ नेपाल छोड्न मन लाग्दैन, युरोपतिरबाट यतातिर गएर बस्न मन लाग्दैन कहिलेकाहीँ?
लाग्दैन। अब त्यहाँ जाँदाखेरि चाहिँ एकदमै रमाइलो हुन्छ होइन, जुन किसिमको महल हुन्छ, विकास, जुन किसिमको हरेक कुराहरू। तर अब यहाँ हेर्दाखेरि एउटा भौगोलिक दृष्टिकोणले पनि नेपाल एकदमै सुन्दर छ। रूप राम्रो लालीले जिउ हेर्दा साडीले, रूप राम्रो लालीले जिउ हेर्दा साडीले भन्छिन् ए हँसेली, भन्छिन् ए हँसेली, सेली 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 से।
दर्शक नमस्कार, न्युज अभियान टेलिभिजन हेरिरहनु भएको छ। आज पनि हामी आइसकेका छौँ तपाईँको टेलिभिजन सेटमा एकजना गेस्टको साथमा। धेरै समय अघिदेखि नेपाली साङ्गीतिक क्षेत्रमा चलिरहनु भएका र आफ्नो साङ्गीतिक करियरलाई उचाइमा राख्न सफल एकजना व्यक्तित्व आज हामीसँग हुनुहुन्छ। धेरैवटा गीत यहाँको दिमागमा अझै पनि घुमिरहेको छ र त्यो गीतले धेरै चर्चाको शिखर पनि बटुल्न सफल भएको छ। गीत चम्पा, यसै गरी पछिल्लो समय धेरै चर्चामा आएको रिमेक गीत कलकत्ते काइँयोबाट पनि उहाँलाई राम्रोसँग चिन्न सकिन्छ र अहिले हालसालै केही महिना अगाडि मात्रै उहाँको कन्ट्री साइड एल्बम पनि लन्च भएको छ र जहाँ चाहिँ समावेश चुइँ चुइँ यो गीतले पनि उहाँलाई एकदमै राम्रो स्थापित गराइरहेको छ र सँगसँगै उहाँलाई साङ्गीतिक आकाशमा नयाँ उचाइ पनि दिइरहेको छ। यति भनिसकेपछि थाहा पाइसक्नुभयो होला, आज हामीसँग गायक अभिनाश घिसिङ हुनुहुन्छ। स्वागत छ यहाँलाई अभिनाश जी, न्युज अभियान टेलिभिजन।
हजुर धन्यवाद र सम्पूर्ण दर्शकवृन्दहरूलाई म अभिनाश घिसिङको नमस्कार।
कन्ट्री साइड लन्च भएको 2-3 महिना भयो होइन, चुइँ चुइँ बजारमा एकदम चलिरहेछ।
हजुर, लगभग यो भयो एल्बम रिलिज भएको त लगभग अफिसियल्ली भएको चाहिँ 4-5 महिना भयो। तर अब त्यो पहिले नै हामीले अब अडियो चाहिँ रिलिज गरिसकेको थियो, प्लस यसको चुइँ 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 गर्ने जुत्ता यो चाहिँ भर्खर 4-5 महिना भयो भनौँ न, यसले राम्रो रेस्पोन्स आइरहेछ, चलिरहेछ। त्यसबाहेक पनि त्यो एल्बमबाट मैले गाडी त जर्मनको बाटो चाइनाको यो रिमेक गीत पनि गरेको थियौँ, त्यसको पनि राम्रो रेस्पोन्स छ। त्योभन्दा अगाडि एक अब वर्ष लगभग 14-15 महिना अगाडि ओठको सही छाप यो पनि गरेको थियो। यसले सोचे जस्तो त्यति उता भएन, तर पछि यो एल्बमको चुइँ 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 गर्ने जुन हाम्रो आदरणीय दाई जैनन्द लामाको शब्द सङ्गीत र उहाँद्वारा स्वरबद्ध यो गीतलाई मैले रिमेक गरेको र यो गीतले चाहिँ राम्रै स्थान ओगटिरहेछ भनौँ न।
जस्तो अभिनाश जी धेरै विदेशतिर पनि गइरहनु भएको छ, अहिले पछिल्लो समय इजरायलबाट पनि फर्किनु भएको छ होइन। नेपालमा चाहिँ किन त्यति धेरै बस्नुहुन्न, विदेशतिर गइरहनुहुन्छ अनि एल्बम पनि अलिकति बिचको ग्यापिङमा आइरहेको हो कि जस्तो फिल भइरहेछ?
हजुर, एल्बम त अब पहिलेको जस्तो जुन किसिमको बजार व्यवसाय जुन किसिमको लिनुपर्ने त्यो छँदै छैन पक्कै पनि अहिले, किनभने डिजिटल जमाना र टेक्नोलोजीको विकास र निरन्तरतासँगै अब अडियो सिडी यो किन्ने समयहरू गइसकेको छ। अहिले हामी सबै अब इन्टरनेट मार्फत नै अब सदुपयोग गर्छौँ भनौँ न, हेर्नेदेखि लिएर सुन्ने सबै। त्यसले गर्दाखेरि पनि एल्बम अलिकति ग्याप भएको हो कि अब मेरो सन्दर्भमा भन्नुपर्दाखेरि एल्बम अलिकति मैले 5-6 वर्ष ग्याप नै गरेको थियौँ। त्यस लगत्तै अब विदेशको कार्यक्रममा अब अफर आइरहेको छ, अब गइरहेको छु अब, तर यहाँ पनि गरिरहेको हुन्छु। तर यहाँ अब भनौँ न त्यति पहिलेको जस्तो एकदम ठुल्ठुलो इभेन्टहरू हुन छोडिसकेको छ। अब जति पनि धानिरहेछ कलाकारहरू विदेशकै कार्यक्रमबाटै धानिरहेको हो। अब त्यो त्यो कुराहरू पनि महत्त्वपूर्ण छन्। त्यसले गर्दाखेरि पनि अब विदेशमा गइराख्नुपर्ने, विदेशमा बस्ने जति पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूलाई मनोरञ्जन र उहाँहरूलाई कहिलेकाहीँ रमाइलो चाडपर्व अर्थात् साङ्गीतिक कार्यक्रम मार्फत उहाँहरूको थकान मेटाउने अर्थात् उहाँहरूलाई रमाइलो गराउने प्रयासले गर्दाखेरि पनि बढी जसो कलाकारहरू विदेशमै आउने जाने हुन्छ। पारिश्रमिक हिसाबले पनि विदेशमै राम्रो हुने गर्छ, त्यसैले पनि हो।
नेपालमा जो आर्टिस्टहरू हुनुहुन्छ उहाँहरू त्यति सेटिस्फाई छैन जस्तो लाग्यो, किनकि यहाँको बजार पनि सानो होइन, डिजिटल मार्केट प्लसमा अब अलिकति इन्कमको हिसाबमा पनि विदेश नै ताक्ने चलन बढिरहेको छ।
हजुर, अहिले त इन्कम यहाँ पनि राम्रै छ, तर अब भए पनि अब विदेशमा चाहिँ यहाँभन्दा तपाईँको चौबर पचबर 5-6 गुणा बढी आउँछन्। र अहिले अब यहाँ धेरै कलाकारहरूको अब त्यस्तै छ स्थिति। अर्को कुरा त अब यो राज्यको जुन किसिमको नियम नीतिहरू छ त्यो कुराहरूलाई अगाडि नबढाएर पनि हुनसक्छ। अर्को कुरा अब देश अनुसारको भेष भन्छौँ नि, अब जुन किसिम टेक्नोलोजीले सारा संसारमा टेक्नोलोजीबाटै कलाकारहरू बाँच्न सफल भइरहेछ, तर नेपालमा त्यो जुन टेक्नोलोजी छ त्यसलाई सदुपयोग गर्न सकिरहेको छैनौँ हामी। किनभने यो हामीले मात्रै गरेर होइन, यो राज्य स्तरमा राज्यबाट नै यो विस्तार हुनुपर्छ भन्ने अब सबै अबलाई प्रष्ट थाहा छ यो कुराहरू। अब त्यसले गर्दाखेरि पनि होला अहिले बिस्तारै डेभलप भइरहेछ, समय लाग्ला। अब हाम्रो जुन किसिमको देश छ, जुन किसिमको भौगोलिक बनावट छ, त्यो किसिमले गर्दाखेरि पनि अलिकति अप्ठ्यारो हुनसक्छ, तर अब ढिलो चाँडो भए पनि हुन्छ हुनु चाहिँ। तर जुन किसिमको विदेशमा भइरहेछ त्यो चाहिँ तपाईँको उनीहरूको हरेक कुराबाट नै अब अगाडि नै छौँ, टेक्नोलोजी नै उनीहरूबाट चाहिँ सिर्जना भएकोहरू छन्। अर्को कुरा चाहिँ अब भनौँ न फाइनेन्सियली कुराहरू पनि अब डिफ्रेन्ट हुन्छ, विनिमय दरहरू पनि अब धेरै फरक छ होइन। के अरे यो तपाईँको आर्थिक वृद्धि दर भनौँ न, अब बल्ल नेपालमा अलिकति बढ्या हो कि जस्तो महसुस भइरहेछ। त्यसले गर्दाखेरि हरेक कुराहरू छ, यो टेक्निकली कुराहरू एकदमै धेरै छन्, यो विविध कारणहरू छन्। तर अब कलाकारहरू जति पनि उहाँहरूले आफ्नो जीविका आर्जन चलाइरहनु भएको छ, त्यो एउटा सङ्घर्षपूर्ण र सबैले लगन आफ्नो मेहनतको एउटा भनौँ न एउटा उसले गर्दाखेरि अहिलेसम्म बाँचिरहेछौँ भनौँ न। कोही पनि निराशा त जो पनि छ, तर अब अहिले पनि धेरै कलाकारहरू पलायन भइसकेका छन्, तपाईँ हामी सबैलाई थाहा छन्। नेपालमा त्यति धेरै छैनन्, औँलामा गन्यो भने तपाईँको ठ्याक्कै निस्किन्छ यो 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 छ भनेर।
सब त्यतै बसिरहेको छ।
हजुर, सबै अमेरिका, युरोप, कोही कता कोही कता त्यस्तो भइरहेछ।
अभिनाश घिसिङलाई चाहिँ नेपाल छोड्न मन लाग्दैन, युरोपतिरबाट यतातिर गएर बस्न मन लाग्दैन कहिलेकाहीँ?
लाग्दैन। अब त्यहाँ जाँदाखेरि चाहिँ एकदमै रमाइलो हुन्छ होइन, जुन किसिमको माहौल हुन्छ, विकास, जुन किसिमको हरेक कुराहरू। तर अब यहाँ हेर्दाखेरि एउटा भौगोलिक दृष्टिकोणले पनि नेपाल एकदमै सुन्दर छ। अर्को कुरा अब यहाँ जति हामी आफ्नो तरिकाले स्वतन्त्र पूर्व बाँचिरहेछौँ, अब त्यो किसिमको बाहिर हुँदैन। दिनभरि काममा जाउँ, बेलुका आऊ सुत, फेरि बिहान कामकै टेन्सन हुन्छ होइन, एभ्री डे हुन्छ नि त्यो टेन्सनमै ऊ हुन्छ। त्यो मलाई चाहिँ खासै अहिलेसम्म लागेको छैन। 20 वर्ष भयो साङ्गीतिक क्षेत्रमा लागेको, अब घुम्ने धेरै देश घुमिसकेको छ। अब तर भयो नि बसौँ, गएर बसौँ, अब त्यहीँ ऊ गरौँ भन्ने चाहिँ अहिलेसम्म चाहिँ लागेको छैन। अब भविष्यमा के हो, देशको स्थिरता, अर्को कुरा विकास, अब डेभलपमेन्ट, इन्भाइरोमेन्ट यहाँ के कस्तो हुन्छ, त्यो सिचुएसनले पनि मान्छेलाई चाहिँ अब
विदेश जान बाध्य भन्नु।
बाध्य बनाउँछ। अब त्यो किसिमको कन्डिसन चाहिँ नआओस् र आउँदैन पनि जस्तो लाग्छ। अबको दिनमा मुहार फेरिसकेको छ देशमा होइन, त्यही भएर यहीँ के गरौँ भन्ने एउटा सोच छ मेरो चाहिँ।
जस्तो अभिनाश घिसिङलाई चाहिँ प्राय रिमेक गीतहरूमा मात्रै बढी सुनिरहेछन् होइन श्रोताले, रिमेकमा नै किन बढी लाग्नुभयो?
छैन त्यस्तो रिमेक मेरो धेरै छैनन्। जस्तै कलकत्ते काइँयो गरेँ मैले, पूर्वै जाने रेल, पछिल्लो समयमा आएर अहिले जुन चुइँ चुइँ चुइगाने जुत्ता अनि गाडी त जर्मनको बाटो चाहिनको, यो गीतहरू मात्रै हो। पहिले जस मेरो पहिले चलेको गीतहरू जस्तै लासोको चिसो, जुन सुनको बाला, एकदमै मार्मिक गीतहरू, सुनको बाला भयो, चम्पा जुन उरे उरे अत्याधिक मन पराइदिनु भएको थियो, त्यसपछि हो नि हो ज्यानलाई मैले चिनिआएको छैन र यो गीतहरू मेरो सोलो गीतहरू हो, एउटा एकदमै फ्रेस
अभिनाश घिसिङलाई स्थापित गराउने गीत।
स्थापित, मलाई स्थापित गराउने गीतहरू त सबै त्यो गीतहरू हो नि त। पछिल्लो समयमा मैले आफूलाई जुन किसिमको प्याटर्न छ, जुन किसिमको म्युजिक छ, त्यसलाई चाहिँ अलिकति भनौँ न स्टेजको लागि प्लस अनि आफ्नो कन्टिन्यू एउटा हुन्छ नि, उसको लागि कन्टिन्यूको लागि मात्रै मैले रिमेक गीतहरू गरेको। त्यस्तो रिमेक मेरोमा धेरै छैन। अब नयाँ गीत आउँदैछ त्यो पनि फ्रेस।
यस्तो पनि हो फेरि यङ जेनेरेसनले एउटै प्याटर्नको गीतहरू पनि मन पराउँदैन होइन, त्यही भएको हुनाले पनि तपाईँले त्यस्तो गर्नुभयो।
हजुर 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 हजुर।
अनि अहिले नयाँ गर्दै हुनुहुन्छ,
नयाँ गर्दैछु, भर्खरै रेकर्डिङ सकिएको छ, मिक्सिङ पनि सकिएको छ। अब यसको म्युजिक भिडियो गर्ने प्लानमा छौँ होइन। एकदमै रिफ्रेस गीत हो, अलिकति डान्सिङ नम्बर छ,
कस्तो कस्तो छ यो सुनाउ न थोरै।
अलिकति रमाइलो लोकमै छ। तर अब भनौँ न मैले अलिकति इलेक्ट्रा मिक्स भन्छ अहिले, डिजे इलेक्ट्रा मिक्स गरेका छौँ। त्यसलाई अलिकति अहिलेको एउटा आधुनिक एउटा सुन्दरीको एउटा चाहनालाई चाहिँ मैले यसलाई गीत मार्फत प्रस्तुत गर्न खोजेको छु आफ्नै शब्द सङ्गीतमा। अलिकति सुनाउँछु म। रूप राम्रो लालीले जिउ हेर्दा साडीले, रूप राम्रो लालीले जिउ हेर्दा साडीले भन्छिन् ए हँसेली, भन्छिन् ए हँसेली, सेली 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 सेली। Thank you, यति मात्रै अहिलेको लागि।
अब बाँकी चाहिँ म्युजिक भिडियो आएपछि अभिनाश घिसिङको यो नयाँ एल्बम सोलो गीत रेकर्डिङको काम र मिक्सिङको काम पनि सकिएको छ, अब चाँडै यहाँले हेर्न पाउनुहुनेछ। जस्तो अविनाशजी, अब सिन्धुपाल्चोकमा जन्मिनुभयो होइन, सिन्धुपाल्चोकबाट फर्किँदाखेरि पृष्ठभूमितिर फर्काउन अभिनाश घिसिङको बाल्यकाल कस्तो भयो?
हजुर। बाल्यकाल म सिन्धुपाल्चोकमै मेरो बितेको, लगभग म 10 क्लाससम्म म सिन्धुपाल्चोकको मेरो ठुलो पाखर पर्छ, अहिले लिसिङको पाखर गाउँपालिका त्यो 7 पर्छ अहिले। त्यहाँ ककलिङ माविमा, श्री ककलिङ माविमा म एसएलसीसम्म मैले त्यहीँ गरेँ। पछि एसएलसीको सिलसिला सकेपछि म काठमाडौँ आएँ। म एउटा थाङ्का आर्टिस्ट पनि हो पहिले होइन, अहिले छोडेको 12-15 वर्ष भयो। थाङ्का आर्ट पनि गर्थेँ। काठमाडौँ यहीँ बानेश्वर बस्थेँ म। र त्यहाँ बस्दाखेरि जुन किसिमको साथी सर्कल, थाङ्का आर्ट गर्ने, अर्को कुरा पढ्ने, यो क्रममा चाहिँ साथीभाइसँग भेटघाट भयो। पछि साङ्गीतिक यात्रातिर चाहिँ एउटा चासो मेसो मिल्यो भनौँ न होइन, साथी सर्कलले गर्दाखेरि। 2054 सालमा अब ब्यान्ड फर्म गरेँ अनि आफ्नो पेसालाई पनि निरन्तरता दिएँ, एउटा पढाइलाई पनि निरन्तरता दिएँ। तर त्यसलाई मैले धेरै बेरसम्म निरन्तरता दिन सकेन पढाइलाई, र म्युजिकलाई चाहिँ अहिलेसम्म दिइरहेको छु। र विगतमा जुन म 53 सालमा काठमाडौँ छिरेको थिएँ, आज लगभग लगभग 20-21 वर्ष भयो। अब आज यतै छौँ भनौँ न, सङ्घर्ष गरिरहेछौँ।
जस्तो एउटा थाङ्का आर्टिस्ट पनि हुनुहुन्छ होइन, थाङ्कामा एउटा एकदम राम्रो स्कोप छ, जुन थाङ्का चाहिँ अहिले चाइना भयो, त्यसपछि यो भियतनामतिर, त्यसपछि जापान, अमेरिकातिर राम्रो स्कोप छ यसको। एउटा थाङ्का आर्टिस्टले फेरि म्युजिक फिल्डमा लाग्नुको इन्सपायर चाहिँ कसरी?
अब जस्तै थाङ्का आर्ट गर्नु भनेको तपाईँको एकदमै प्यासन चाहिन्छ, जो पायो त्यसले त्यो आर्टहरू गर्न सक्दैन। र आँखा र आफू एक ठाउँमा चाहिँ एकदमै ऊ भएर अडिग भएर एउटा गाह्रो काम र एकदमै संवेदनशील काम होइन, अब त्यो कामलाई चाहिँ पूर्ण आफूले उतार्न सक्नुपर्छ। त्यसैले अब त्यो एउटा प्यासन त्यहाँ मेरो आर्टमा बसालेको भएर पनि होला। अनि पछि मलाई भनौँ न गीत सङ्गीतमा उतार चढाव कहिले पनि म दुःखमा कहिले म आत्तिएन, सुखमा पनि कहिले मातिएको छैन होइन। त्यो एउटा प्यासन हो। प्यासन र एउटा कामलाई जहिले पनि सम्मान गर्नुपर्छ। त्यो मेरो एउटा आफ्नो दायित्व र मेरो एउटा कर्तव्य पनि हो। र मेरो भनाइमा काममा लगनशीलता, अनुशासन अनि प्लस अनि त्यसपछि तपाईँमा एउटा धैर्यता र सम्मान चाहिन्छ जस्तो लाग्छ। त्यही भएर पनि थाङ्का आर्ट र यता कला एउटा आर्टै भयो नि त एउटा होइन, कला नै भयो। कलामै भएको भएर मलाई त्यति गाह्रो भएन भनौँ न।
जस्तो गीतहरू गाउनुभयो होइन, सुरुमा कुन गीत गाउनुभएको थियो तपाईँले?
मैले सुरुमा हाम्रो यङ ब्लड भन्ने ब्यान्ड थियो यो बानेश्वरमा, एउटा विवेक राणा, म, निराजन खड्का, हामी तिनजना ब्यान्ड मिलेर ब्यान्ड फर्म गराएको थियौँ। बिछोडको समयमा भन्ने गीत गराएको थियौँ हामीले रेकर्डिङ 54 सालमा। त्यो एउटा नयाँ जेनेरेसन, एउटा युवा जो एउटा मास हुन्छ, एउटा जमत हुन्छ युवाको। त्यहाँ अब भनौँ न यो लागु औषधतिर लागिरहेको हुन्छ। अब त्यतिखेर मान्छे टिनेजमा चाहिँ यङ ब्लडमा चाहिँ मान्छेहरू यो सोच्न सक्ने डाइभर्ट हुन्छ र डिसाइड गर्न सक्दैन।
माइन्ड नै अर्कोतिर डाइभर्ट हुन्छ।
त्यतिखेर कुलततिर मान्छे फस्ने सम्भावना प्रबल हुन्छ। यो घर परिवारबाट र आफ्नो साथी सर्कल सङ्गतबाट पनि यो फरक पर्छ होइन। अनि त्यो कुराहरूलाई मध्यनजरमा राखेर हामीले बिछोडको समयमा साथी सम्झी अपनाएछु नसा जस्तो विषलाई जीवनसाथी बनाउनु।
थोरै गुनगुनाइदिनु न यो सुरुको गीत तपाईँको अहिले पनि एकदम सुन्न मन लाग्छ।
यो एकदमै स्लो छ होइन। अब अहिले पनि मलाई एकदम स्लो लाग्छ, तर अब हामीले त्यो बेला 54 सालमा कम्पोज गरेको, अब त्यही बेलाको प्याटर्नमा
त्यतिखेरको लिसनर र अहिलेको लिसनर फेरि डिफ्रेन्ट भइसकेको छ नि त होइन।
धेरै डिफ्रेन्स छ। त्यही भएर पनि मलाई गाउनलाई अलि ठिक छ, म भयो भने गाउन खोजिरहेको हुन्छु, अब कोसिस गर्छु म। बिछोडको समयमा साथी सम्झी अपनाएछु, नसा जस्तो विषलाई जीवन साथी बनाउन पुगेछु। बिछोडको समयमा साथी सम्झी अपनाएछु। Thank you.
जस्तो अविनाशजीको यो एउटा लागु औषध सम्बन्धी गीत होइन, यङ जेनेरेसनलाई कसरी एउटा राम्रो ट्र्याकमा ल्याउने, सङ्गत कसरी फसाउने, यो लागिरहँदाखेरि अपरझट फेरि यो मैच्याङतिर होइन, मायातिर चाहिँ कसरी पुग्नु भयो?
अब यो एउटा परिवेश र एउटा समयमा पनि धेरै भर पर्छ। अर्को कुरा अब टिनेजमा माया प्रेमको कुरा नै बढी हुन्छ अधिकांश। भनौँ न हामी टिनेज पार गरेर आएको मान्छेहरू अब सबैलाई हुन्छ, यो मान्छेको नेचरै हो होइन। अब यो कुरालाई हामीले स्वीकार्नुपर्छ। यो बिचमा मैले जस्तै 61 सालमा जेरो पोइन्ट, जुन मेरो जेरो पोइन्ट एल्बममा जस्तै सुनको बाला जस्तो मैले एउटा कुवेतमा के अरे इराकमा जुन 11 जना नेपाली युवाहरूमाथि घटेको घटनालाई पनि त मैले एउटा अरब कन्ट्रीमा एउटा कति सङ्घर्ष गर्नुपर्छ, ऋण खोजेर विदेशिनको बाध्यता र त्यसमा ज्यान जोखिम भएर ज्यान उगाएर काठको बकासमा प्याक भएर आउनुपर्छ, यो कुराहरू पनि त मैले उठाएको छु नि त होइन। माया प्रेममा जस्तै लासोको चिसोले छोयो कि माया च्याङलाई, च्याङबोको मोहनी लाग्यो, लेक बेसी छोडी चौरी गोटो बेची सहर जाउँ भन्छ। यो पनि त एउटा पहाडदेखि सहरसम्मको एउटा जीवन तारको कुराहरू छन्। यो कुरालाई पनि उतार्ने कोसिस गरेको छु। जहिले पनि मैले गीत सङ्गीत गर्दा भौगोलिक वातावरण जुन हाम्रो हिमाल पहाड तराई छन्, यो तिनवटा जुन भौगोलिक ऊ छ त्यसलाई त्यसको सुन्दरतालाई वर्णन गर्ने र हाम्रो कला संस्कृति भेष भाषा, स्पेसली हामी भाषा र भेषमा अनि भनौँ न एउटा हाम्रो जुन ल्याङ्ग्वेज छ त्यो एकदमै धनी छौँ हामी त्यो हिसाबले। अनि बाजा गाजाहरू भयो, यो कुराहरूलाई पनि समेट्ने कोसिस गर्छु म। माया प्रेममा आधारित भए पनि बढी चाहिँ आफ्नो कला र कल्चरलाई नै बढी म रेस्पेक्ट, सम्मान र त्यसलाई प्रयोग गर्न खोजिरहेको हुन्छु मैले।
अब अविनाश घिसिङको यो बाल्यकाल सँगसँगै गीत सङ्गीतपछि अलिकति प्रेम प्रसङ्गतर्फ लागौँ होइन। प्रेम प्रसङ्गमा गइरहँदाखेरि अविनाश घिसिङलाई प्रेमले कतिको प्रभाव पार्यो यो अहिलेसम्म आउँदाखेरि?
अब सायद त्यही प्रेममा प्रभाव नपरेको भए, प्रेमले प्रभावित नबनाएको भए सायद यति धेरै मेरो सिर्जनाहरू चाहिँ मैले सिर्जना गर्न सक्दैन थियो होला होइन।
यसको मतलब अविनाश घिसिङलाई प्रेममा यति धेरै वियोगान्त भएपछि सृजनाहरू फुर्छ भन्न मिल्छ?
वियोगान्त पनि छ त्यहाँ, के अरे संयोगान्त पनि छ होइन, हरेक कुराहरू छ त्यसमा। तर त्यो मैले जुन विगतमा भोगेँ, जुन किसिमले मैले प्रेमहरू गरेँ, त्यो प्रेमहरूलाई म अहिले पनि एकदम सम्मान गर्छु। सम्मानपूर्वक मेरो जहिले पनि सल्युट र रेस्पेक्ट छ होइन। त्यो कुराहरूले मलाई धेरै जीवनको उतार चढावमा धेरै भोगाइमा धेरै साथ दिएको छन् र सिकाएको छन्। त्यो कुराहरूलाई मैले जहिले पनि मनन र जहिले पनि मैले सम्मान गर्नुपर्छ।
प्रेमको सेरोफेरोमा रहेर कुराकानी गरिरहेका छौँ हामी। अविनाश घिसिङ हुनुहुन्छ आज हामीसँग। अविनाश घिसिङको प्रेमले सफलता पायो कि पाएन?
पाएको छैन, पाएको भए अब यो किसिमको ऊ पनि हुँदैन थियो होला। समय परिस्थिति र आफ्नो किसिमको जीवनशैली कसरी तपाईँ जीवनशैली कसरी चलाउन चाहनुहुन्छ र कसरी चलिरहेछ त्यसमा निर्भर हुन्छ। र प्रेम भनेको कुरा प्राप्ति मात्रै पनि त्यो सबै सबथोक होइन, त्यसमा त्याग पनि त धेरै, त्यसमा पनि त त्यागमा पनि त एउटा सम्मान छ, जुन किसिमको एउटा प्रेमको अनुभव छ, अनुभूति हुन्छ, त्यसमा धेरै कुराहरू छन्। अहिलेसम्म अब प्रेममा भनौँ न त्यस्तो सफल त भइएको छैन, जहाँसम्म लाग्छ अब चाँडै सफल हुन्छ।
जस्तो अभिनाश घिसिङलाई यो प्रेम भनेको दुई शब्दमा अथवा तीन शब्दमा तपाईँको भाषामा सर्टकट सम्बोधन गर्दाखेरि प्रेम भनेको के जस्तो लाग्छ?
एउटा कुरा चाहिँ अन्डरस्ट्यान्डिङ हो, अर्को कुरा तपाईँको सम्मान हो होइन, अर्को कुरा चाहिँ तपाईँको एउटा आफ्नो भनौँ न एउटा मित्र भनौँ न एउटा भावना जोसँग मेल खान्छ। यो तिन चारवटा कुराहरू छन्, हुन त धेरै कुराहरू छन्।
विश्वास कतिको चाहिन्छ?
विश्वास त यसमा त तपाईँको एकदम आँखा चिम्लेर चाहिन्छ, त्यो तपाईँको विश्वासले गर्ने हो। विश्वास भन्नाले तपाईँको सोचाइमा, अब विश्वास भनेको हामीले मुटु भन्छ, मुटु होइन सोचाइ हो सबै कुरा। सोचाइलाई जहिले पनि हामीले सकारात्मक बनायो भने त्यो विश्वास भयो। सोचाइ जहिले पनि हामीले पोजिटिभ एउटा सकारात्मक हिसाबले सोच्नुपर्छ, त्यो सोचाइ नै विश्वास हो तपाईँको।
प्रेमको सेरोफेरोमा कुराकानी गरिरहेका छौँ। अभिनाश घिसिङ हामीसँग हुनुहुन्छ र समग्र उहाँको एल्बम र गीतको बारेमा कुराकानी गरिरहेका छौँ। आजको बसाइमा अभिनाश घिसिङ हुनुहुन्छ। अभिनाश घिसिङलाई हामी प्रेमकै सेरोफेरोमा रहेर कुराकानी गरिरहँदाखेरि प्रेमलाई अब अलिकति ब्याक गरौँ होइन, किनकि सबै कुराहरू यसैमा डिपेन्ड हुँदाखेरि केही कुराहरू लुक्न पनि सक्छ, किनकि छोटो समयमा धेरै कुरा खोतल्ने हाम्रो प्रयास हो। अभिनाश घिसिङले लाइफमा एकदमै खुसी भएको क्षणहरू सम्झिन पर्दाखेरि?
खुसी भएको क्षणहरू अब धेरै छन्। अब जिन्दगीमा मान्छेले सङ्घर्ष गरिराख्दाखेरि पनि धेरै सङ्घर्षका कथाहरू व्यथाहरू हुन्छन् होइन, त्यो नमिठो पलहरू मिठो पलहरू त्यो बिताइरहेको हुन्छ। र मान्छेले जब सफलता हासिल गर्दै जान्छ त्यो बेला पनि खुसीको अनुभूतिहरू, तितो मिठो भनौँ न अनुभवहरू अनुभूतिहरू आफूले महसुस गर्न र भोग्या हुन्छ। अनि त्यसमा धेरै छन् मेरो अब, तर भए पनि दुई चार एउटा मात्रै सम्झिँदाखेरि मेरो 59 सालमा जेनेरेसन.np भन्ने सेकेन्ड एल्बम निस्किएको थियो।
एउटा मात्रै सम्झिँदाखेरि।
त्यो बेलामा मेरो एउटा प्यारोडी गीत थियो, त्यो पनि चलेको थियो, मैले तिमीलाई अबला सम्झेँ तिम्रो बाउले मलाई तबला सम्झे भन्ने यो गीत थियो। यो गीत चलिराख्दाखेरि त्यतिखेर एनटिभीमा एउटै मात्रै साङ्गीतिक कार्यक्रम थियो बिहान, इमेज च्यानल टेलिभिजनमा हो, त्योबाट प्रसारण हुने मेरो अबला सम्झे भन्ने गीत चलेको थियो, एकदमै नम्बर 1 सम्म पनि आइपुगेको थियो त्यो बेला। अनि बाटोमा म न्यु रोडबाट अब हिँड्दै यसो त्यो रत्नपार्क घुमेर आइरहेको थियो, म र एकजनाको साथी थियो। अनि आउँदाखेरि दुई तिनजना लेडिज साथीहरू ठ्याक्क क्रस भयो। अनि उहाँहरू एकैचोटि एक्साइटेड भएर ए अभिनाश घिसिङ, अहिले त यो गीत गाउने अभिनाश घिसिङ अभिनाश घिसिङ भनेर जुन किसिमको पछ्याउन खोजिरहेको थियो। अनि म चाहिँ त्यतिखेर एकदमै लाज लाग्ने होइन, अनि फटाफट हिँडिरहेको थियो। त्यो पनि एउटा अनुभव छ, एउटा मेरो बाटोको एउटा भनौँ न बाटोमा यात्रा गर्दाखेरिको पहिलो अनुभव र बिर्सन नसक्ने अनएक्सपेक्टेड।
अनएक्सपेक्टेड हो।
मान्छेले त अब हुन त जहिले पनि सम्झिने बेला एकदम ठुलो है मैले यो एचिभमेन्ट लिएँ, त्यो एचिभमेन्ट लिएँ, त्यो एचिभमेन्ट ममा लागु हुँदैन। म जुन किसिमको धरातलमा जुन किसिमको मलाई पहिलो प्रभाव बनायो जिन्दगीमा, त्यो प्रभाव नै मेरो लागि ठुलो, त्यो चाहे सडकको होस् त चाहे त्यो चाहिँ अब कहीँको होस् न भनौँ न यात्रा गर्दाखेरिको होस्, त्यो अनुभवलाई चाहिँ एउटा म एकदम आफूलाई एकदम सौभाग्य मानी र एकदम खुसी चाहिँ महसुस भएको थियो आफूलाई मलाई भनौँ न त्यो बेला।
जस्तो फ्यान फलोवर अभिनाश घिसिङको म्याक्सिमम् छ होइन, फ्यान फलोवरबाट चाहिँ कस्तो रेस्पोन्सहरू आउँछ? जस्तो कहिलेकाहीँ अभिनाश घिसिङलाई अघि बाटोमा फलो गरेको जस्तै रियल लाइफमा कतिको त्यस्तो भएको छ?
रियल लाइफमा अब खासै भनौँ न अब त्यस्तो हुन्छ भए पनि म अब अलिकति म म्याच्योर्ड भइसक्यो मान्छे होइन, म्याच्योर्ड मान्छे भइसकेको छौँ। म आफ्नो पेसालाई प्राथमिकता दिन्छु, सम्मान गर्छु र मेरो पर्सनल भनेको मेरो व्यक्तिगत जीवन, मेरो आफू कसरी बाँच्ने अब त्यो किसिमले म बाँचिरहेको हुन्छु। अब मलाई सम्मान गर्नुहुन्छ, मेरो गीत सङ्गीतलाई माया गर्नुहुन्छ भने म जहिले पनि उहाँहरूलाई सम्मान प्रकट गर्छु, उहाँहरूको पनि सम्मान राख्छु म र त्यो कुरालाई म एप्रिसिएट गर्छु। र तितो मिठो कुराहरू कुनै पनि कमी कमजोरीहरू छ भने उहाँहरूले मलाई औँलाइदिनु भयो भने त्यो कुरालाई म सहजै स्वीकार गर्छु, गरिरहेको पनि छौँ। र उहाँहरूको एउटा जहिले पनि त्यही अलिकति बढी गीत निकाल्नु पर्यो, यस्तो गर्नु पर्यो, उस्तो गर्नु पर्यो भन्नेहरू हुन्छ। अब त्यो सबैको चाहना सबैलाई सबै किसिमले मैले पुऱ्याउन पनि म एउटा व्यक्ति हो होइन, त्यो असम्भव पनि हुन्छ। जहिले पनि मेरो आफ्नो, मैले भने नि, पर्सनल लाइफ हुन्छ, मेरो आफ्नो घर परिवार, साथीभाइ, इष्टमित्र, टाइमिङ हुन्छ, लगायत अब आफ्नो देश, परिवेश, ठाउँ सबै कुराहरू हुन्छ।
टाइमिङका कुराहरू।
सबैलाई ध्यान दिँदाखेरि समय सबैलाई निकाल्दाखेरि अलिक कमी नै पनि हुनसक्छ।
जस्तो अभिनाश घिसिङले फ्यानहरूलाई, दर्शक श्रोताहरूलाई एउटा गिफ्ट दिनु पर्दाखेरि, आफूले गाएका गीतहरूमध्ये एउटा गीत गिफ्ट दिनु पर्दाखेरि कुन चाहिँ गीत गिफ्ट दिनुहुन्छ?
गिफ्ट त अब मैले गीत सङ्गीत मार्फत अब आफ्नो किसिमले सक्ने एउटा आफ्नो क्षमता, जुन किसिमको मेरो आफ्नो अनुभव छ यो 20 वर्षभित्रको, जुन किसिमको मेरो आफ्नो अनुभव छ त्यो अनुभवलाई मैले पस्किँदै आएको छु। अब आफ्नो सबै सिर्जनाहरू आफूलाई प्रिय नै लाग्छ होइन, त्यति नै माया लाग्छ। सन्तानको बाबाआमालाई जति माया लाग्छ त्यति नै हामीलाई पनि आफ्नो सिर्जनाको त्यति नै माया लाग्छ। अब कुन भन्ने मलाई अप्ठ्यारो हो, ठिकै छ। म
एउटा जस्तो
चम्पा उ गर्छु म, एकदम पुरानो र धेरै यो मैले एकदमै रिसर्च गरेर बनाएको गीत, यही भएर पनि यसले एकदमै धेरै सफलता हासिल गरेको थियो मेरो यो गीत सङ्गीतले। यो गीत गाउन चाहन्छु म। चम्पा तम्रो याद बोकी सहरतिर आया, चम्पा तम्रो याद बोकी सहरतिर आया, तम्रो लेखा चुरा धागो जाली रुमालिया, उरे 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 ओ। Thank you.
अभिनाश घिसिङ हुनुहुन्छ। हामी कार्यक्रमको अन्तिममा छौँ, समय थोरै छ, धेरै कुराहरू खोतल्ने प्रयास गर्दा गर्दै समयले हामीलाई पनि बन्धनमा बाँधेको छ। अन्तिममा जाँदा जाँदै यहाँको फ्यान फलोवर्सहरूलाई र दर्शकहरूलाई अभिनाश घिसिङले के भन्न चाहनुहुन्छ?
सम्पूर्ण दर्शकबिनहरूलाई एकदमै धन्यवाद। नेपाली गीत सङ्गीतलाई माया गर्नुहोस्, मेरो त आफ्नो छँदैछ। नेपाली जति पनि गीत सङ्गीत कलाकारहरू छन्, साहित्यकारहरू हुनुहुन्छ, जो चाहिँ कलाकर्मीहरू हुनुहुन्छ, रङ्गमञ्चकर्मीहरू हुनुहुन्छ र गायन, सङ्गीतकार, रचनाकार, स्रष्टाहरू जति पनि सबैलाई माया गर्नुहोस् र आफ्नो कला संस्कृति, राष्ट्रियता, भेष भाषा जहिले पनि यो कुराहरूलाई हामीले सम्मान गर्नुपर्छ, यसलाई पनि सम्मान गर्नुहोस् र देश विकासको लागि पनि केही सकारात्मक सोचाइहरू लिनुहोस्। अब त्यही भन्न चाहन्छु, नेपाली गीत सङ्गीतलाई माया गर्नुहोस्। र चाँडै मेरो त्यही हँसेली भन्ने गीत आउँदैछन्, जुन एउटा अहिलेको आधुनिक एउटा सुन्दरीको जुन चाहना छ, जुन युरोप, लन्डन, प्यारिसदेखि लिएर दुनियाँ घुम्छन् र उसको आफ्नो जुन किसिमको क्षमता, अहिले त हरेक मान्छेहरू आफ्नो धरातलमा एउटा टिनेजमा नै कतिपय आफ्नो खुट्टामा आफै उभिएर आफ्नो चाहनाहरू पुरा गर्न सक्ने भइसकेका छन् नेपालमा होइन। यो कुराहरूलाई मैले मनन गरेर एउटा सुन्दरीको आफ्नो ऊ कुराहरूलाई अभिव्यक्तिलाई ऊ गर्न खोजिरहेको छु। यसलाई केही सल्लाह सुझावहरू कमी कमजोरी छ भने दिनुहोला र न्युज अभियानलाई एकदमै धन्यवाद र सम्पूर्ण दर्शकबिनहरूलाई धन्यवाद र गीत सङ्गीतलाई जहिले सम्मान र माया गर्नुहोला। नमस्ते।
हजुर, हामीसँग हुनुहुन्थ्यो आज गायक अभिनाश घिसिङ, आजको अतिथि। उहाँको एउटा गीत आउँदैछ बजारमा, गीतलाई पनि धेरै माया गरिदिनु होला भन्न चाहन्छु।
भइसक्यो रहेछ।
र सँगसँगै नेपाली गीत सङ्गीतलाई पनि माया गरौँ र नेपाल र नेपालीको चाहनालाई पनि, समृद्ध हुने चाहनालाई पनि हामीले पक्कै पनि मनन गर्नुपर्छ।
त्यो स्कुलको अध्यक्षले पनि भएको छैन।
आजको कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्।
ल म आउँछु।
हामी फेरि अर्को कार्यक्रममा एकजना नयाँ कलाकारसँग उपस्थित हुनेछौँ। न्युज अभियान टेलिभिजन हेर्दै गर्नु।